नमस्कार, म अर्जुन ज्ञवाली। दुर्गा प्रसाईले धवल शमशेर राणाकै अगाडि राणाहरू वास्तवमा एकीकरण विरोधी हुन् र राज संस्था पुनर्स्थापना विरोधी हुन् भनेर उहाँले देव शमशेरकै खलकका तपाईँको धवल शमशेर राणाका अगाडि जो भन्नुभयो त्यो कुरा सही भन्नुभएको छ। उहाँको अरू कुराहरूमा सहमति असहमति तपाईँको हुनसक्छ। मैले यसलाई इतिहासको तथ्यबाट यो कसरी उहाँले सही छ भन्ने कुरा सम्भवतः यो उहाँले पढ्नुभएको रहेछ, इतिहास उहाँले बुझेको कुरा पनि यसबाट देखिन्छ। डाक्टर सूर्यमणि अधिकारीको नेपालको इतिहास समाज अध्ययन पृष्ठ 149 150 यो भुँडी पुराण प्रकाशन विक्रम सम्वत 2058 सालमा निस्केको पुस्तकमा उहाँले रेफरेन्स दिनुभएको छ। राजा त्रिभुवनको भित्री सहमतिमा विक्रम सम्वत 1993मा स्थापना भई राणा शासन विरुद्ध सङ्घर्ष थालनी गर्ने नेपाली माटोमै जन्मिएको पहिलो पार्टी प्रजा परिषद हो। विक्रम सम्वत 1993मा यसको स्थापना भए तापनि झन्डै 4 वर्ष तदर्थ समितिमा रहेर विक्रम सम्वत 1997 भाद्र 17 गते टङ्कप्रसाद आचार्य अध्यक्ष, शहीद दशरथ चन्द सभापति र रामहरि शर्मा महामन्त्रीको नेतृत्वमा यो पार्टी गठन भयो र प्रजा परिषदका सदस्य धर्मभक्त राजा त्रिभुवनका व्यायामका शिक्षक थिए। अर्का सदस्य चन्द्रमान सैजू श्रीमा त्रिभुवनको दरबारमा शाही कमान्डर थिए। धर्मभक्तको प्रयासमा चन्द्रमान सैजू मार्फत राजा त्रिभुवनले प्रजा परिषदको सदस्यता लिएका थिए। यो सूर्यमणि अधिकारीको उक्त पुस्तककै नेपाली इतिहास र समाज अध्ययन पुस्तककै पृष्ठ 95मा छ। यसरी प्रजा परिषदको संस्थापक सदस्य स्वयं राजा त्रिभुवन पनि हुन्। उनले त्यति बेला 4000 भारु प्रजा परिषदको सहयोगार्थ त्रिभुवनले पठाएका रहेछन्। त्यति बेलाको 4000 भारु भनेको धेरै ठुलो। यसबाट प्रजा परिषदका आन्दोलनकारीहरूमा त्यसले उत्साह थप्यो र 7 सालको राणा शासन विस्थापनको पृष्ठभूमिमा सी क्लास राणा र चन्द्र शमशेरको समयमा भन्सारमा भ्रष्टाचारमा परेर बनारस गएका कृष्णप्रसाद कोइराला र उनका छोराहरू मातृका बीपीको भन्दा टङ्कप्रसाद आचार्य त्रिभुवन र तत्कालीन राणा शासक विरुद्ध फाँसी दिइएका 4 शहीद शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यो वास्तवमा 7 सालको जो क्रान्ति थियो त्यो सी क्लास राणाहरूले हाइज्याक गरे। जब टङ्कप्रसाद आचार्यलाई आजीवन कारावास दिइयो, 4 जनालाई फाँसी दिइयो, त्यो हाइज्याक भएको। त्यसले यो इतिहासको कोणबाट दुर्गा प्रसाईले त्यो अभिव्यक्ति दिनुभयो र राणाहरू वास्तवमा राज संस्था चाहँदैनन्, होइन। र राणा विरोधी आन्दोलनका क्रममा शहीद धर्मभक्त माथेमाको घर खानतलासी गर्दा केही कागजातहरू भेटिए र त्यसकै आधारमा राणा शासकले राजा त्रिभुवनको प्रजा परिषदसँग सम्बन्ध रहेको गोप्यता थाहा पायो। हेर्नुहोस् है, तत्पश्चात धर्मभक्तलाई चरम यातना दियो र यसैबीच राजा र राज परिवारको संलग्नता रहेको अर्को योजनाको पनि रहस्य उद्घाटन भयो। यो पुरुषोत्तम बस्नेत नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भाग 1 पृष्ठ 45, प्रकाशक शिखा बुक्स, विक्रम सम्वत 2076 सालमा यो पुस्तक प्रकाशित भएको छ। उक्त पुस्तकको पृष्ठ 45मा छ। त्यो अर्को संलग्नता के भने उक्त योजना अनुसार दरबारमा एउटा भोजको आयोजना गर्ने र जुद्ध शमशेर सहितका सबै रोलवाला राणाहरूलाई त्यहाँ बोलाएर सिनेमा देखाउने र त्यही बेला त्रिभुवन बाहिर निस्केर विद्रोहको घोषणा गर्ने। त्यसपछि राजा त्रिभुवन, युवराज महेन्द्र तथा अधिराज कुमारहरू हिमालय र वसुन्धराका साथै जनरल अग्नि शमशेर, ड्राइभर मरिचमान नकर्मी, कटकबहादुर नकर्मी, रामदास खत्री र गणेशराज वन्त एवं कमान्डर चन्द्रमान सैजू समेत यो 10 जनाको सहमतिमा त्यो योजना तयार पारिएको रहेछ त्यति बेला। यो चाहिँ पुरुषोत्तम बस्नेतकै नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भाग 1 यो पृष्ठ 46मा छ। त्यो विद्रोहमा उनीहरू सबैले गुहेश्वरीको बागमतीको जललाई हातले स्पर्श गरेर भगवान पशुपतिनाथलाई साक्षी राखेर उक्त योजनाको गोप्यता भङ्ग नगर्ने भन्ने शपथ लिए। तर जुद्ध शमशेरकै छोरा अग्नि शमशेरले त्यो योजनामा सरिक भएकाले उनले त्यो पोल खोलिदिए। हेर्नुहोस् है, जुद्ध शमशेरकै छोरा अग्नि शमशेर त्यो योजनामा सरिक भएकाले उनले सर्प पनि मर्ने लट्ठी पनि नबाँच्ने उखान जस्तै बाना बनाएर उनले त्यहाँ जुद्ध शमशेरले आउन रोकिदिए है। त्यहाँ एकजनाले पोल खोल्यो, त्यसले त्यो पनि कसले खोल्यो भन्दा राणाहरू नै थिए त्यहाँ, होइन। यो राजा त्रिभुवनसँगको इगो उहाँ त्यहाँबाट देखिन्छ। त्यसकारण जस्तो 7 सालपछि जो रत्नसँग विवाह गर्दा राजा महेन्द्रले त्रिभुवनले अनिच्छा जाहेर गर्नुको कारण त्यो थियो। बिपीले नै आत्मवृत्तान्तमा लेख्नु भएको छ नि, बिपीले नै आत्मवृत्तान्तमा लेख्नु भएको छ त्रिभुवन अनुच्छेदको इच्छा थिएन, तर अब मैले कन्भिन्स गरेँ होइन, किन भन्दा अब डेमोक्रेसीमा एउटा मन पराएको त विवाह गर्न पाउनु पऱ्यो नि सरकार भनेपछि ल अब तिमीहरू सबै नै लाग्छौ भने यसमा मेरो भन्नु के छ र म चाहिँ त्यो विवाहमा उपस्थित हुन्न भनेर राजा त्रिभुवन हुनुभएको छैन। त्यसकारण नेपालमा 28 सालको राजा महेन्द्रको हत्या, 58 जेठ 19 को दरबार हत्याकाण्ड, सेनाभित्र राणाहरूको पकडलाई त्यो पृष्ठभूमिबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण हामीले महेन्द्र मन्जिलभन्दा बाहिरबाट, रत्न सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन भन्नुको अर्थ यो हो। त्यसकारण दुर्गा प्रसाईजी जे कुरा बोल्नुभएको छ त्यो इतिहासको सही तथ्यका आधारमा बोल्नुभएको छ। म त्यसो भएको हुनाले म रेफरेन्स सहित तपाईँहरूलाई दिएको छु यो, होइन। त्यसपछि विक्रम सम्वत 1997 साल मङ्सिर 28 गते राणाहरूले तत्कालीन विशेष अदालत सामु राजा त्रिभुवन, युवराज महेन्द्र, अधिराजकुमार हिमालय र वसुन्धरालाई उपस्थित गराउँदै राजा त्रिभुवनसँग उनीहरूले बयान लिए। तत्पश्चात विक्रम सम्वत 1997 माघ 6 गते विशेष अदालतमा राजा त्रिभुवन, तत्कालीन युवराज महेन्द्र र अधिराजकुमारहरूलाई पुनः उपस्थित गरायो र विक्रम सम्वत 1997 कार्तिक 2 गते बिहान 7 बजे धर्मभक्तलाई गिरफ्तार गरियो र उनको खानतलासी गर्दा भेटिएको डायरीमा प्रजा परिषदका सदस्यहरूको नाम र ठेगाना राणा शासकहरूले प्राप्त गरे र यसै क्रममा 1993मा श्री 5 त्रिभुवनले राणाहरूको विरोधमा गठन गरेको रक्तपात कमिटीको सदस्य कमिटीको रहस्य पनि त्यहाँ पत्ता लाग्यो। यो डाक्टर सूर्यमणि अधिकारीको नेपालको इतिहास र समाज अध्ययन पृष्ठ 151 छ। भनेपछि त्यो रक्तपात कमिटीको सँगै पनि के भन्दा राजा त्रिभुवन राणा विरुद्ध आबद्ध रहेको त्यहाँ पनि भेटियो। र प्रजा परिषदका कार्यकर्तालाई धरपकड र फाँसी भएपछिको अवस्थामा टङ्कप्रसाद आचार्य लगायतका नेताहरू आजीवन कारावासको सजाय जेल परेपछि उनको नाममा बनारसमा बीपी कोइरालाले भारतको रणनीतिमा ब्रिटिसहरूकै सल्लाहमा सोसलिस्टको राजनीति रक्षार्थ उनले चाहिँ दल खोजे र 7 सालको काङ्ग्रेसको इतिहास त्यही हो। आफू संस्थापक रहेको पार्टी प्रजा परिषदलाई सी क्लास राणाहरू सुवर्ण शमशेर, महावीर शमशेर र भारतीय समाजवादी पार्टीका संस्थापक सदस्य बीपी कोइरालालाई घेराबन्दी गरेपछि त्रिभुवनसँग काङ्ग्रेससँग सम्पर्क गर्नुबाहेक अर्को विकल्प चाहिँ रहेन अनि बाध्यात्मक अवस्थामा पुगे त्रिभुवन। र यही अवस्थामा नजिकबाट नेपाली काङ्ग्रेसको गतिविधिलाई निहालिरहेका राजा त्रिभुवनले काङ्ग्रेसहरूसँग सम्पर्क स्थापना गर्ने क्रममा राजा महेन्द्रका भाइ त्रिभुवनका माइला छोरा अधिराज कुमार वसुन्धराले त्रिभुवनको सल्लाहमा गोप्य रूपमा काठमाडौँ दिल्ली बजारमा शिवदेव पन्तलाई भेट्नुभयो। तत्पश्चात विक्रम सम्वत 2006 साल चैत महिनाको एक दिन मध्यरातमा गोप्य तवरले राजदरबारको उत्तर पूर्वी किनार बाँसबारी नजिकको पर्खाल नागेर शङ्करबहादुर केसी र शिवदेव पन्तले दरबार परिसरमा प्रवेश गरेर राजा त्रिभुवन, अधिराजकुमार हिमालय र वसुन्धरासँग उनीहरूले चाहिँ भेट गरे। यो कुरा पुरुषोत्तम बस्नेतको नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप भाग 1 पृष्ठ 192मा छ। र उनीहरू मार्फत नै काङ्ग्रेससँग राजा त्रिभुवनको पहिलो पटक सम्पर्क स्थापित हुन पुग्यो। त्योभन्दा पहिला काङ्ग्रेससँग राजा त्रिभुवनको सम्पर्क थिएन। त्योभन्दा पहिला राजा त्रिभुवनको सम्पर्क चाहिँ प्रजा परिषदसँग थियो। त्यो यस्तो छ त्यो अवस्था। र प्रजा परिषदले आफ्नै माटोमा सुरु गरेको यो ब्रिटिस साम्राज्यवाद प्रस्त राणा विरोधी सङ्घर्षका संस्थापक सदस्य त्रिभुवन मात्रै होइन, टङ्कप्रसाद आचार्य लगायत जो नेतृत्व थियो यो के भयो भन्दा त्यसपछि यो काङ्ग्रेसहरूको घेराबन्दीमा पर्न गयो त्यो राणा विरोधी आन्दोलन है। यही अवस्थाको परिणाम राजा त्रिभुवनले राणाहरूको त्यो घेरा तोड्नका निमित्त विद्रोह गरेर दिल्ली प्रस्थान गरेको घटनालाई यो पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। त्यसले राणाहरूको त्यो आक्रोश छ। त्यसैले मैले भने नि, राजा महेन्द्रले गरेका 99.9 राष्ट्रहितमा काम हुँदाहुँदै पनि मैले यो जहिले पनि भनेको छु, हजार असहमति तपाईँको भए पनि बाबुले छोराको अहित चाहँदैन। त्यसैले त्रिभुवनले राजा महेन्द्रको अहित चाहनुभएको थिएन, तर उहाँ त्यहीँ पुग्नुभयो। अनि त्यो मात्र गर्नु भएन, उहाँले आफ्ना छोराहरूको पनि त्यो राणा परिवारमा विवाह गराइदिनु। राजा वीरेन्द्र, तपाईँको ज्ञानेन्द्र, धीरेन्द्र, होइन, अर्को गल्ती गर्नुभयो फेरि त्यसमाथि उहाँले, होइन। र त्यो सेन्टर बन्यो, फेरि राणाहरूको सेन्टर बन्यो, होइन। जस्तो तपाईँको जुन दरबारिया राणा सेन्टरलाई केशरजङ रायमाझी र टङ्कप्रसादलाई किन उसलाई राजेश्वर देवकोटालाई किन देख्न सक्दैन त्यो रविन्द्रनाथ शर्माहरूलाई भने उहाँहरू राणा सेन्टरको होइन कि, त्यो भएको हुनाले देख्नै सक्दैन थियो। किनभने त्यो पकड कसले लियो भन्दा राणाहरूको छोरीहरू मार्फत फेरि तिनै राणाहरूले पकड लिए र त्यो बदलाको भावना राखे उनीहरूले। त्यसकारण 28 को राजा महेन्द्रको हत्या र 58 जेठ 19 को दरबार हत्याकाण्डलाई देशी विदेशी षड्यन्त्रसँगै त्यो राणाहरूको त्यो पुरानो इगो र होइन उनीहरूको बदलाको भावनासँग पनि हेर्न सकिन्छ, होइन। त्यसले यहाँ र सिआइए भनेको उडेर मात्रै आउँदैन कि, त्यसले त्यति बेला सबै राणाहरू छन् नि त, प्रधान सेनापति राणा, प्रहरीको प्रमुख राणा, होइन। अब त्यसकारण हामीले एकीकरणको लिगेसीको व्यवस्थापन भनेको त्यो रत्न सेन्टरभन्दा बाहिरबाट, राणा सेन्टरभन्दा बाहिरबाट। अब पछिल्लो तपाईँको चाहिँ के भन्दा राणा सेन्टर भनेको त रत्न सेन्टर हो, होइन। आखिर नेपालमा गणतन्त्रको तपाईँको जुन के भन्दा मैले ल्याएँ भनेर पुस्तक लेख्ने तपाईँको रुक्माङ्गद कटवाल पनि अब ओखलढुङ्गाबाट ल्याएर उनले नै पाल्ने ताल्ने र कर्णेलबाट रिटायर हुन लागेकोले नागरिकता सच्याएर प्रधान सेनापतिसम्म बनाउने भूमिका त उहाँकै छ। त्यसले गणतन्त्र कहाँबाट आयो, होइन? पार्टी भनेका त केही पनि होइन कि, त्यो देखिएका मात्रै, यसो बाहिर देखाइएका मात्रै हो। त्यसैले मूल सेन्टर राणा नै हो। त्यसकारण दुर्गाजीले जे कुरा बोल्नुभयो त्यो कुरा सही हो। अनि यता तपाईँ राप्रपामा जानुहुन्छ भने पशुपति शमशेर राणा, होइन, चन्द्र शमशेरकै तपाईँको खलक्का भयो भने मोहन शमशेरकै नाति हुन् 7 सालको। अब उनको त छोरी त दरबार हत्याकाण्डमै प्रयोग भएको हो, सिन्धिया घराना हुँदै रहसँग जोडिएको छ। धवल शमशेरको पनि ठ्याक्कै त्यही हो, होइन। त्यसैले म यो अरूलाई भन्दिनँ, म महाराज धेरालाई भन्छु, तपाईँका वरिपरिका राणाहरू। अब तपाईँको त के छ भन्दा उता गए आमा पनि राणा छ, सालो पनि राणा छ, मामा पनि राणा छ, होइन, त्यो वीर्य पोस्टरको रूपमा मात्रै छ। त्यसकारण एकीकरणको लिगेसीको व्यवस्थापन भनेको एकीकरणको जगमा हो, होइन। अब यो राजा महेन्द्रले पनि गरेको गल्ती हो, किनभने बाउले त त्यो अहित त चाहने कुरा हुँदैन नि, आफूले त ल्याउनु भयो, अब छोराहरूको पनि त्यही गर्नुभयो उहाँले, होइन। एकातर्फ छोराहरूको राणासँग, अर्कोतर्फ छोरीहरूको चौबिसेसँग, दुईवटा थियो। राणाहरूलाई पनि बदला लिनु, नेपाल एकीकरणको चौबिसेहरूलाई पनि बदला लिनु पश्चिमका, होइन, उहाँले त्यही गरिदिनु भयो, होइन। त्यसले उहाँले सायद राणाहरूसँग सम्बन्ध विस्तार गरेर त्यसलाई त्यसबाट उहाँले सुरक्षित रहने देख्नु भएको थियो होला, होइन। तर परिणाम त के भन्दा चाहिँ त्यसको चाहिँ तपाईँको त्यसको त्रिभुवनको दृष्टिकोण त सही रहेछ नि त। पारिवारिक कोणबाट राणासँग सम्बन्ध विच्छेद गर्नुपर्ने कुरा त महेन्द्रको भन्दा त त्रिभुवनको नीति सही रहेछ नि त, होइन। त्यसमा त्रिभुवनले त त्यति बेलै राणाबाट खतरा देख्नु भएको रहेछ नि त। त्यसले दुर्गाजी बोलेको कुरा यहाँ कहाँनिर गलत छ, जवाफ छ धवल अहिले यो सबै दिपेन्द्रले मारेको भन्ने के भन्दा त्यही राणा सेन्टर हो, रत्न सेन्टरका मान्छेहरू, होइन। अब यिनीहरू लाज शरम केही पनि नमानिकन दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भन्छन्। त्यो आउँछन् नि त्यो लामा लामा तपाईँको चुल्ठा पालेका, अनि त्यो ब्युटी पार्लरतिर गएर छाला साला तानेका, होइन, दिपेन्द्र सरकारले यसरी हानि बक्स्यो र उसरी हानि बक्स्यो भनेर, होइन। यो जस्तो यो सौरभहरू आउँछन्, यो वीरेन्द्रको राजा हुने योग थिएन, तन्त्र परम्परा अनुसार आदि इत्यादि के भनेर यो यिनी पनि जम्मै राणाका नुन खाएकाहरू, राणाका नुन खाएकाहरू त्यो कुरा 12-27 कुराहरू गरेर त्यो दरबार हत्याकाण्डलाई को राणा र सैनिक षड्यन्त्र ढाक्ने, यिनीहरू सबैको खेलो त्यही हो। अरू त्यसमा के के तपाईँको झन् बुँदाहरू जोड्नुपर्छ, फुँदाहरू जोड्नुपर्छ, जोड्ने, होइन। उनले के भन्दा तान्त्रिक अनुष्ठान विधिपूर्वक नगरेको विवेक शाहले पनि लेखाएको छ। यो के भन्दा चौबिसे विवेक शाह जस्तो चौबिसेतिरको एकीकरणको बदला लिने यिनीहरू, होइन। यो हो क्या गल्ती कमजोरी। त्यसकारण दुर्गाजी बोलेको कुरा चाहिँ गलत चाहिँ होइन।
उहाँ चाहिँ सही बोल्नु भएको छ यसमा। अब त्यसपछि अन्तिम राणा प्रधानमन्त्री श्री 3 मोहन शमशेरले 7 सालमा राजा त्रिभुवनलाई खुसी पार्नका निमित्त उनले विक्रम सम्वत 7 साल माघ 5 गते, मोहन शमशेर भनेको अहिलेको पशुपति शमशेरको हजुरबुबा, मुलुकी खानाबाट तत्कालीन समयको 3 लाख भनेको एकदम मोटो रकम हो 7 सालको, झिकेर उनले राजालाई दिल्ली पठाइदिए। र त्यति बेला सहसेनानी कर्णेल योग विक्रम राणाबाट त्रिभुवनले काठमाडौँको सम्पूर्ण गतिविधि उनले जानकारी लिएका रहेछन् र उनलाई राजकीय व्यवस्थाको सबै सुरक्षा गर्ने जिम्मेवारी दिएर काठमाडौँ पठाएर योग विक्रम राणा मार्फत राजा त्रिभुवनले एउटा सन्देश मोहन शमशेरलाई पठाउनु भयो, यो पैसा मलाई चाहिँदैन, मोहन शमशेरसँग आफ्नो कुनै पनि गुनासो नरहेको। यो हेर्नुहोस् है, यो त्रिभुवन, यो पुरुषोत्तम बस्नेतले नेपाली काङ्ग्रेस इतिहासको प्रारूप भाग 1 पृष्ठ 192 यो उल्लेख गर्नुभएको छ। यो विक्रम राणा मार्फत राजा त्रिभुवनले मोहन शमशेरलाई के खबर पठाउनु भएको छ भने, यो राजा ज्ञानेन्द्र युवराज पारसले राम्रोसँग हेर्नुहोला, तपाईँको हजुरबा जिजुबाको कुरा होइन, त्यो तपाईँको झन् अगाडि पनि राणा पछाडि पनि राणा जी गरेर चाहिँ यो हुनेवाला छैन। इतिहास राम्रो गरी पढ्नुहोस् होइन। यो मैले बिपी बाइबल कङ्ग्रेसमा पनि यो सबै मैले रेफरेन्स चाहिँ दिएको छु, राम्रो गरी हेर्नुहोला। योग विक्रम राणा मार्फत राजा त्रिभुवनले मोहन शमशेरसँग उनको आफ्नो कुनै गुनासो नरहेको र जङ्गबहादुर राणासँग राज संस्थाको विमति रहेको भन्दै मोहन शमशेरले अन्यथा केही लिनु नपर्ने भनेर सन्देश पठाउनु भयो। भनेपछि त्रिभुवनको विमति कहाँ रहेछ भन्दा कोतपूर्वसँग विमति रहेछ, किनभने कोतपूर्वमा एकीकरण पक्षधरहरूको हत्या गरिएको छ भनेपछि जरो कहाँ छ होइन। जस्तो राजा त्रिभुवनले कोतपूर्वसँगै विमति राख्नु, त्यस कारण यो त्रिभुवन विरुद्ध जो गोएबल्स प्रोपागन्डा चलाउँछन् नि, त्यो त्यही राणा सेन्टरका मान्छेहरूले चलाउँछन्। त्रिभुवनले भारतमा मिलाउन खोजेको आदि इत्यादि भनेर गर्छन् नि, किनभने त्यति बेला नेहरूले पठाएका जो बुँदाहरू छन्, 7 बुँदा छन्, त्यो त्यति बेलाको द हिन्दूमा प्रकाशित छ। त्यति बेला परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी हुनुहुन्छ। राजा त्रिभुवनले भारतको प्रस्तावलाई ठाडै अस्वीकार गर्नुभएको छ होइन। अब यहाँ त के भन्दा यहाँको 99.9% त जासुस पत्रकार हो, त्यो कुरा त लेख्दैन। त्रिभुवनले तपाईँको त्यति बेलाको परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी मार्फत जो 7 बुँदा नेहरूले पठाए, नेपालको रक्षा र परराष्ट्र भारत नियन्त्रित हुने किसिमको बुँदाहरू, त्यो त्रिभुवनले अस्वीकार गरेको त्यो 1954 को द हिन्दूमै प्रकाशित भएको तपाईँको जुन त्यो डकुमेन्ट हो, त्यो त यहाँका 99.9% जासुस पत्रकारहरू त बोल्दैन। त्रिभुवनले भारतमा मिलाउन खोजेको थियो भनेको छ, प्रोपागन्डा गरेको छ होइन। पाठ यो हो क्या, यो के भन्दा राणाहरूको मिसन। त्यसकारण त्यो दुर्गा प्रसादजीले भनेको कुरा सत्य हो। यसले के भन्दा त्रिभुवन ब्रिटिस प्रस्त तपाईँको भन्दा जङ्गबहादुर राणाको नीतिसँग नै सहमत थिएनन् भन्ने कुरा त यसले प्रश्न पार्छ। यो पुरुषोत्तम बस्नेत नेपाली काङ्ग्रेसको इतिहास प्रारूप भाग 1 पृष्ठ 192 छ, तपाईँ हेर्नुहोस् होइन। अब किन भन्दा जङ्गबहादुर मात्रै होइन, जङ्गबहादुरसम्म त बरु अलिअलि तपाईँको जुन के भन्दा नेसनलिस्ट भावना काहीँ न काहीँ यसो देखिन्छ। जङ्गबहादुर पछिका उत्तराधिकारीहरू त पुरै रूपमा उनीहरू के भन्दाखेरि तपाईँको जुन ब्रिटिसहरूका कठपुतली थिए। जस्तो सुधारवादी भनिने श्री चन्द्र शमशेरले सन् 1903 विक्रम सम्वत 1960मा ब्रिटिस कर्नेल फ्रान्सिस योङ हसवेन्डको नेतृत्वमा ब्रिटिस टोली व्यापार सन्धिको प्रस्ताव लिएर तिब्बतको लासा जान गान्तोक पुगेका थिए। तर पोटालाको दरबारले त्यो टोलीलाई लासाको अनुमति दिएन र यसैबीच भारतमा शासन गरेको तत्कालीन ब्रिटिस र तिब्बतबीच युद्ध हुने सम्भावना बढेर गयो र तत्कालीन श्री 3 चन्द्र शमशेर जबरा ब्रिटिसलाई सहयोग गर्न तयार थिए। यो त्यही पुरुषोत्तम बस्नेतकै पुस्तकमा छ। उनले 4000 चौरी गाईसहितको टोलीलाई पूर्वी नेपालबाट ब्रिटिस टोली प्रमुख हस्बेन्डको क्याम्पमा पठाउन लागेको अवस्थामा सुब्बा देवी प्रसाद सापकोटाले असहमति जाहेर गरेर विक्रम सम्वत 1992 को थापाथली सन्धिअनुसार नेपालले तिब्बत विरुद्ध ब्रिटिसलाई सहयोग गर्न नमिल्ने धारणा राखेपछि उनलाई चन्द्र शमशेरले कारवाही गर्ने थाहा पाएर 1961मा निर्वासित भएर बनारस गएका थिए र त्यहीँबाट उनले गोर्खाली साप्ताहिक प्रारम्भ गरेका थिए होइन। चन्द्र शमशेरको उसमा जस्तो यो त्यसले यो इतिहास छ होइन। अब त्यसकारण जस्तो राणाहरूले यो एकदम प्रश्न हो, यो अहिले जस्तो बेबी किङ, यो तपाईँको गहना जस्तो राजा, संवैधानिक राजतन्त्र, छोरी राजा, जस्तो धवल शमशेर त छोरी राजा भनेर सिआइएको एजेन्डा बोलिसकेका छन् नि, बोलेको रेकर्डमा छ त्यो, यो त विश्लेषण होइन नि। त्यस कारण दुर्गा प्रसाईले धवलजीका अगाडि जे कुरा उठाउनुभयो त्यो सही उठाउनु। र अर्को कुरा के बुझ्नुहोस् भने यो दिपेन्द्रले मारेको भनेर जो सर्कुलर हो, जो डाक्टर शास्त्र दत्त पन्तले मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ, मैले एउटा आर्टिकल लेख्न खोजेँ, किन भन्दा म त्यति बेला दरबारमै कार्यरत थिएँ। मैले यो कुरा हाकिमलाई सोध्नु पर्यो, मैले मुख्य सचिवलाई सोधेँ, उहाँले के भन्नुभयो भन्दा एक लाइन यो दिपेन्द्रले मारेको भनेर लेख्नु होला, अरू सबै कुरा तपाईँले भन्दा यो कुरा हुँदै होइन, त्यसकारण मैले लेखिनँ। तपाईँ एकदम प्रश्न बुझ्नुहोस्, यो सबै राणा सेन्टर हो। यो तपाईँको हिमानी ट्रस्ट पनि के छ भन्दा राणा सेन्टरको पकडमा छ। तपाईँले त जहिले पनि हेर्नु होला, जेठ 19 गते हिमानी ट्रस्टले दिपेन्द्रको फोटो बाहिर तपाईँको राखेर लैजान्छ, त्यो ठ्याक्कै त्यो कन्ट्रोलमा छ क्या, त्यो रत्न सेन्टरको कन्ट्रोलमा छ होइन। यो कतै मलाई लाग्छ हिमाली ट्रस्टलाई रत्न सेन्टरको अर्को पार्टको रूपमा विकास गर्न खोजिएको त होइन, यो प्रश्न चिन्ह खडा छ। किनभने उहाँ त एकदम सोझी हुनुहुन्छ, उहाँलाई के थाहा यो षड्यन्त्रहरू उहाँले धेरै त्यति बुझ्नु भएको पनि छैन। त्यो ब्यानरलाई उनीहरूले त्यो सेन्टर बनाउन खोजेको हुनसक्छ होइन, किनभने गतिविधि त्यो देखिन्छ कि जस्तो त्यो सधैँ त्यो जेठ 19मा त्यो राष्ट्रिय सरकार मञ्च भन्ने त्यहाँ सामेल हुन्छ, तर त्यो दिपेन्द्रको बाहिर राखेर गर्छ। अन्त अब यी भनेका त के हुन् भन्दा त्यो अघि पछि हिँड्ने भनेका त नोकर जस्ता हुन्, उनीहरूको हैसियत नै के हुन्छ र यसमै हुने हो होइन, न राजनीतिक चेत छ न केही छ होइन। राजा आयो भने यसो ढुकेर खाउँला भनेर हिँड्या हुन्, यिनीहरूको त न एजेन्डा छ न केही छ होइन। त्यसले यो हो, त्यस कारण यो कुरा सही हो, उहाँले जो इतिहासको स्मरण गराइदिनु भयो त्यो कुरा ठ्याक्कै सही कुरा हो। जस्तो जब राज संस्था पुनर्स्थापना आन्दोलन उठ्यो नि, दुर्गाजी त त्यति बेला, अब दुर्गाजी त चैत 15 को घटनापछि उहाँ चाहिँ के भन्दा जेलमा जानुभयो, उहाँ गिरफ्तार गरियो। त्यसपछि त्यो कब्जा गर्न को आयो भन्दा तिनै राणाहरू आए एकाएक। तपाईँको चाहिँ 25 वर्षपछि प्रज्वल शमशेर जबरा आउने, एकाएक तपाईँको चाहिँ गणतन्त्रमा भूमिका निभाएको तपाईँको चाहिँ प्यारजङ थापा, एकाएक कमल थापाहरू, अनि अन्तर्वार्ता लिने जीवराम भण्डारी, सायद उनको सम्बन्ध नेपालमा गणतन्त्र ल्याए भनेर पुस्तक लेख्ने कटवालसँग हुनसक्छ, किनभने ओखलढुङ्गातिरका पनि भए होइन। भनेपछि त्यो सफाइ दिनेको भन्दा कटवाल सेन्टरका मान्छेहरू मिडियाको आवरणमा, यो बुझ्नु। त्यसकारण मैले यो नेपाली सेनाका अवकाश प्राप्त मेजर कर्णबहादुर थापाको यो शब्द सापटी लिएँ। राजावादी भन्नेहरूलाई धेरै विश्वास गर्नुभयो भने ज्यान पनि जान सक्छ। यो अहिले 1 करोड भन्दै हस्ताक्षर गर्दै हिँड्ने छन् नि, यहाँ प्रभु शमशेरको श्रीमतीदेखि लिएर सबै राणाका मान्छेहरू छन्, यो एकदम बुझिराख्नु होला। सबै यो राणा सेन्टर हो, यो अहिले 1 करोड हस्ताक्षर भन्दै यो अब राणा सेन्टर अहिले कहाँनिर छ भने यो जन्मसङ्ग्रहमा लगेर सदाको लागि अन्त्य गरिदिने। अहिलेको राणा सेन्टरको तपाईँको एजेन्डा यो हो, राजाको कुरा गरे जस्तो गर्ने, तर जन्मसङ्ग्रहमा लगेर सदाको लागि अन्त्य गरिदिने। जसरी 1974 अप्रेल 14 सिक्किममा जन्मसङ्ग्रह भएर सदाको लागि सिक्किम विलय संविधान सभाले गरेको सिक्किम विलयको निर्णयलाई अनुमोदन गरियो। यहाँ तपाईँको चाहिँ के भन्दा पहिलो संविधान सभाले निर्णय गरेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जन्मसङ्ग्रह मार्फत अनुमोदन गरेर सदाको लागि अन्त्य गर्ने, यसको निमित्त यो तत्त्व अहिले क्रियाशील छ। यसमा सबै राणा तपाईँको सेन्टर छ, त्यसैले यहाँ सङ्ख्याको कुरा होइन कि है। त्यसकारण दुर्गाजीले यो जे भन्नुभयो यो कुरा सही भन्नुभयो, तर उहाँ विगतमा फेरि जन्मसङ्ग्रह र तपाईँको कतिपय एजेन्डामा उहाँ चुक्नु भएको छ। उहाँले त्यो चाहिँ के भन्दा समीक्षा गर्न चाहिँ जरुरी छ। त्यसपछि के छ भने यो सूर्यमणि अधिकारीको नेपालको इतिहास समाज अध्ययन पृष्ठ 151 छ। राजा त्रिभुवनको जङ्गबहादुर राणासँग राज संस्थाको विमति रहेको भन्ने अभिव्यक्तिलाई हामीले राणाहरूको ब्रिटिश प्रस्थ उपयुक्त पृष्ठभूमिबाट नै हामीले हेर्न सकिन्छ। र अब कस्तो विडम्बना भइदियो भने राणा विरोधी सङ्घर्ष 7 सालको परिवर्तनपछि पृथ्वीनारायण शाहको एकीकरणलाई पुनः एकीकरणलाई राज्य विस्तार भन्ने र एकीकरणका वीर नायकहरू गोर्खाली सेनालाई राष्ट्रियताको भावना थिएन र राष्ट्रघाती सुगौली सन्धिपछि मात्र देश बन्यो भन्ने क्यापुचिन पादरीले लेखिदिएको मान्यता बोक्ने ब्रिटिस अमेरिकन कठपुतली बीपी कोइराला नयाँ कलेवरमा देखिए।
तपाईँहरूले प्रदीप गिरीले सङ्कलन गरेको पुस्तक बीपी कोइरालाका सङ्कलन र सङ्कथन भन्ने हेर्न सक्नुहुन्छ। यो सेनाका बीपी भन्नेहरूलाई अलि राम्रो गरी पढ्नुहोला। विशेष त प्रेमसिंह बस्नेत जस्ता उहाँको गहिरो रिडिङ चाहिँ रहन्छ, उहाँले त्यो पत्रिकाका सर्फेस हेर्नुहुँदो रहेछ। बीपी कोइरालाले नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भनेर भन्छ। तपाईँका पुर्खा अभिमान सिंह बस्नेतहरूले गरेको नेपाल एकीकरणलाई बीपी कोइरालाले राष्ट्रिय भावना थिएन भन्छन्। पढ्नु भएको छ पुरुषोत्तम बस्नेतजी कहिल्यै तपाईँको गहिरो गरी डकुमेन्ट तपाईँको झन् के भन्दा प्रेमसिंह बस्नेतजी डकुमेन्टहरू गहिरो गरी तपाईँका पुर्खाले गरेको एकीकरण होइन, किन तपाईँका पुर्खा अभिमान सिंह बस्नेतहरू त किन नेपाल एकीकरणमा सामेल छन्, त्यसलाई बीपी कोइरालाले त्यो एकीकरण होइन विस्तार भन्छन् र त्यो अभिमान सिंह बस्नेत जस्ता, बलभद्र कुँवर अमरसिंह थापा जस्ता, भक्ति थापा जस्ता वीरहरूलाई उनले गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भनेर लेखेका छन्। यो लेखेको कुरा राम्रो गरी पढ्नु होला, बजारमा पाइन्छ। तपाईँहरू जस्ता सैनिक अधिकारीहरू हावाको रूपमा बोल्नु हुँदैन, त्यसले समाजमा चाहिँ के भन्दा गलत प्रभाव पार्छ। त्यसको परिणाम विक्रम सम्वत 7 सालपछिको सत्तामा डाक्टर केआई सिंह, टङ्कप्रसाद आचार्य बाहेक सबै के भन्दा ब्रिटिस प्रस्थ राणाहरूकै कलेबर इन्डो ब्रिटिस अमेरिकनहरू सत्तामा आए र 2017 साल पौष 1 को घटनालाई उपयुक्त पृष्ठभूमिबाट पनि हेर्नुपर्छ। र 1947 विक्रम सम्वत 2004 सालमा स्वतन्त्र भएको भारत र 1949 विक्रम सम्वत 2006मा माओ सेतुङको नेतृत्वमा नयाँ जनवादी क्रान्ति मार्फत चीनमा कम्युनिस्ट राज्य सत्ता स्थापना भएको अवस्थामा नेपालमा प्रजातन्त्रको ब्यानरमा चीनको च्याङकाइसेकको कोमिन्ताङ र भारतका राम मनोहर लोहिया, जयप्रकाश नारायणको सोसलिस्ट पार्टी नीति निकट बीपी कोइरालाको नेपालमा भएको उदय भू राजनीति विपरीत ब्रिटिस अमेरिका प्रस्थ नेतृत्वको परिणाम विक्रम सम्वत 17 साल पौष 1 गतेको घटनाको आधारभूमि तयार हुनु हो र इतिहासको यो पाटोबाट हेर्नुपर्छ। त्यसकारण लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको होइन, यो लडाइँ संवैधानिक राजतन्त्र यो राज संस्थाको एजेन्डाको एडजस्टको लडाइँ होइन। यो अहिलेको लडाइँ एकीकरण विरोधी र पक्षधरको। पछिल्लो चरणमा के भइदियो भन्दा सेनाभित्र राणाहरूको जो प्रभाव रह्यो त्यो 7 सालपछि पनि त्यो प्रभावको त्यसमा राजा महेन्द्रकै गल्ती हो होइन, त्यो अरूको गल्ती चाहिँ होइन। किन भन्दाखेरि उहाँले जुन किसिमले राणाहरूसँगको सम्बन्ध र चौबिसेहरूसँगको सम्बन्धलाई निरन्तरता दिनुभयो त्यो नै घातक भयो। अनि त्यसकारण राणाहरू राज संस्था पुनर्स्थापना चाहँदैनन्। दुर्गाजीको भनाइ एकदम सही हो। र यो दिपेन्द्रले मारेको भन्ने निर्देशन भनेको यो महेन्द्र मन्जिल, यो बकिङ्घम प्यालेस नेक्सस रत्न सेन्टरको निर्देशन हो। यो त किनभने शास्त्रदत्त पन्तले नै बोल्नु भएको छैन, उहाँ त कर्मचारी पनि हो नि त्यो समयको 58 जेठ 19 को त्यहाँ। यो फेरि अर्को भ्रममा नपर्नु होला तपाईँहरू, यो जो युवराज पारसका वरिपरि छन् नि यो त्यो पनि सबै राणा कन्ट्रोल छ, एकदम हार्ड राणा कन्ट्रोलमा छ त्यो। यसो कुरा बुझ्नका निमित्त उनीहरूले यसो आफूलाई फरक जस्तो देखाएर प्रस्तुत गर्ने हुन्, तर त्यो राणा कन्ट्रोलभन्दा बाहिर छैनन्। त्यसैले हाम्रो विचार समूहका साथीहरू एकदम यो कुरामा सचेत रहनु होला, किनभने म त कसैसँग सङ्गत गर्दा चिनेरै गर्छु होइन, अरूलाई झुक्क्याउन उहाँहरूले सक्नुहोला, हामीलाई झुक्क्याउन चाहिँ सक्नुहुन्न है। राजा त्रिभुवन प्रजा परिषदको संस्थापक बनेर सहयोग गरिरहेको अवस्थामा रामहरि जोशी, जो शहीद शुक्रराज शास्त्रीका भाइ थिए, उनी पनि प्रजा परिषदका सदस्य थिए र उनलाई राणाहरूले दिएको तत्कालीन समयको 5000 मोटो रकमको प्रलोभनमा पोल खोलिदिएपछि प्रजा परिषदमाथि दमन गर्न राणाहरूलाई सहज भयो। यो सूर्यमणि अधिकारीको नेपालको इतिहास समाज अध्ययन पृष्ठ 151 छ। त्यसले परिवारभित्रै जासुस हुन्छ भन्ने कुरा यहाँनिर देखिन्छ। यहाँनिर के भन्दाखेरि स्वयं होइन, अब पैसाको लोभमा अब शुक्रराज शास्त्रीको भाइले नै जासुसी गरे। त्यसले यो तपाईँको चाहिँ राजाको अगाडि को छ, पछाडि को छ, राजाको को नातो छ, त्यो कुरा छोड्नुहोस् होइन। अब यो शुक्रराज शास्त्रीको भाइले नै जासुसी गरेको छ। यो सूर्यमणि अधिकारीले नेपालको इतिहास समाज अध्ययन पृष्ठ 151 छ। त्यसैले त्यहाँ होइन, त्यसले गर्दा जस्तो त राजाको वरिपरि रहेको राणाहरू भनेको ठ्याक्कै यस्तै हो, यस शुक्रराज शास्त्रीको भाइ जस्तै। यसै क्रममा विक्रम सम्वत 1993मा त्रिभुवनले राणाहरूको विरोधमा गठन गरेको रक्तपात कमिटीको सदस्यता पनि पत्ता लाग्यो र तत्पश्चात नेपाली नागरिक अधिकार समितिका सभापति शुक्रराज शास्त्रीलाई सिंहदरबार ल्याएर बयान लियो, किन उनकै भाइले जासुसी गरे।
र विक्रम सम्वत 1995मा जेल परेका शुक्रराज त्यो समयमा बन्दीको अवस्थामा नै थिए र चन्द्र शमशेरका छोराहरू र अभियुक्तहरू छोराहरूले अभियुक्तहरूलाई कडा सजाय दिने पक्षमा थिए। उनीहरूकै आग्रहमा दरबारमा जुद्ध शमशेरले प्रजा परिषद नामक अधिकार समिति र रक्तपात कमिटीका सदस्यहरूलाई विक्रम सम्वत 1997 माघ 6 गते सजाय सुनाए। यो सजाय सुनाउने जुद्ध शमशेर, हेर्नुहोस् है, जुद्ध शमशेर थिए। र त्यही जुद्ध शमशेर खलकमा गएर अब जो 7 सालपछि राजा त्रिभुवनले राणाहरूसँग कट हुन खोज्नुभएको त्यही जुद्ध शमशेर खलकका, जस्तो दरबार हत्याकाण्डको समयमा को छन् त्यही जुद्ध शमशेर खलकको तपाईँको प्रज्वल शमशेर प्रधान सेनापति, त्यही जुद्ध शमशेर खलकको रत्नराज्य लक्ष्मी राणा उता होइन, सबै जुद्ध शमशेर खलकको छ। यता तपाईँको झन् के भन्दा देवयानी राणा चन्द्र शमशेर खलकको छ। भनेपछि कहाँ छ त? ब्रिय पोस्टर मात्रै होइन त शाह राजा। त्यसले दुर्गाजीले भनेको कुरा त सही हो नि त। त्यसपछि जुद्ध शमशेरले के निर्णय गरे भने सर्वस्व हरण र मृत्युदण्ड शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ होइन। त्यही जुद्ध शमशेर 7 सालभन्दा अगाडि त राणाहरूको घेरामा थिए, राजाहरूले आफ्नो ऊ थिएन, एकैपटक दुईटी बिहा गरिदिन्थे। 7 सालपछि त मुक्त भएको थियो नि त है। फेरि त्यही जुद्ध शमशेर खलकमा बिहा गर्न जानुपर्ने बाध्यता राजा महेन्द्रलाई के भयो होइन? यो चारजना तपाईँको के भन्दा झुन्ड्याएर मार्ने त त्यही जुद्ध शमशेरको निर्देशनमा हो नि होइन। अनि जुद्ध शमशेरका तपाईँको झन् के भन्दा नातिनीहरू दरबारभित्र भित्रिआएपछि के हुन्छ, बदला लिँदैनन् तिनीहरूले। त्यो सही कुरा हो, यो एकदम सिधा कुरा यही हो, इतिहास हो यो होइन। यो सूर्यमणि अधिकारीको पृष्ठ 152 छ। त्यसो सर्वस्व हरण मृत्यु दण्डमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथिमा र गङ्गालाल श्रेष्ठ 4 शहीद भनेका तिनै हुन्। चारपल्ट मुडेर जातिच्युत सर्वस्व हरण जन्मकैदमा टङ्कप्रसाद आचार्य र रामहरि शर्मा, उहाँहरूलाई बाहुन भएको हुनाले फाँसी नदिएको। सर्वस्व हरण र जन्म कैद गर्नेमा चन्द्रमान सैजु, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती, मुकुन्दनाथ रिजाल, चुडा प्रसाद शर्मा, बलबहादुर पाण्डे, गणेशमान सिंह र हरिकृष्ण श्रेष्ठ होइन। त्यसकारण काङ्ग्रेसमा सिक्लास राणाहरूले गणेशमान सिंहलाई कहिले पनि सेन्ट्रल पोलिटिक्स दिएनन् नि। गणेशमान सिंहको राजनीति प्रजा परिषदबाट हो क्या, त्यसकारण हो यो एकदम इतिहासले एकदम यसरी। त्यसपछि अर्को सर्वस्व हरण र 18 वर्ष कैदमा पूर्णनारायण प्रधान, जीवराज शर्मा, केदारमान बेथेत र चन्द्रमान मास्के। 5 जन्म कैदमा पण्डित मुरलीधर शर्मा होइन। यो सूर्यमणि अधिकारीको पृष्ठ 152मा छ। अनि यसरी राणा विरोधी यो बलिदानीपूर्ण सङ्घर्षका क्रममा कृष्णप्रसाद कोइराला, फेरि अब यो कोइरालाहरूको के हो भन्दा चन्द्र शमशेरको समयमा यो बीपी मातृकाको भाउ, अहिलेका शशाङ्क कोइरालाहरूको हजुरभाउ, अब राणाहरूको तपाईँको चाहिँ के भन्दाखेरि राणाहरूले चाहिँ नि यो भन्सारको अहिलेको डाइरेक्टर जस्तो दिएका, भन्सारमा भ्रष्टाचार गरेपछि हिसाब बुझाउन नसकेर भागेर गएको कृष्णप्रसाद कोइराला, अरू कुरा केही पनि होइन। यति हो इतिहास। र अन्तत यो के भयो भन्दाखेरि बनारसमा एकातर्फ कृष्णप्रसाद कोइराला भन्सारमा भ्रष्टाचार गरेर भागेर गएका उनका छोराहरू, एकातर्फ सिक्लास राणा तपाईँको महावीर शमशेर, सुवर्ण शमशेरहरूको जमघट भयो र त्यो नै नेपाली कङ्ग्रेस भनेर आयो। इतिहास यही हो। त्यसकारण राणाहरू राज संस्था चाहँदैनन् भन्ने कुरा दुर्गा प्रसादजीले भनेको कुरा यो इतिहासको पृष्ठभूमिबाट हो होइन। त्यसले अब यसमा यो इतिहास जस्तो इन्टरनल डकुमेन्ट यहाँ कमैले मात्रै पढ्छन् कि, र यो जार्गन प्रोपागन्डा चाहिँ तपाईँको झन् बढी गर्छन्। इन्टरनल डकुमेन्ट हेरेको त्यसले राणाहरू त चाहँदैन। जस्तो राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन उठेको थियो, ठ्याक्क कहाँ आयो भने जस्तो कमल थापा कहाँ आयो? कमल थापालाई थाहा छैन राजाले 62 तपाईँको चाहिँ बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर गणतन्त्र आएको भन्ने कमल थापालाई थाहा छैन, त्यति बेलाको गृहमन्त्री भएकोलाई होइन। ऊ गणतन्त्रको पिता प्रचण्डलाई बनाउन खोज्छन् कि कमल थापा र रविन्द्र मिश्र। रविन्द्र मिश्रलाई थाहा छैन होइन, तर बोल्दैनन् नि। दलहरूको सहमति भए हेरचन्द्र राजा हुन सक्ने भनेर चाहिँ बोले पत्रकार सम्मेलनमा। यो बोलेको कुरा, यो विश्लेषण होइन भने कहाँ छन् यिनीहरू? यो राणा सेन्टर हो क्या। जस्तो यो बगाले थापा बाहेकको, फेरि यो राणा मात्र नमान्नु, यो बगाले थापा बाहेकको यो गोतामे थापा, गोदारे थापाहरूको सेन्टर पनि राणा हो। जस्तो सूर्यबहादुर थापा, कमल थापा, प्यारजङ थापा, यिनीहरू के हुन् भन्दा गोदारे थापाहरू हुन्।
यो एकदम राम्रो गरी बुझ्नु जरुरी छ। जस्तो त्योभन्दा अगाडि जो प्रधान सेनापति भए नि धर्मपाल बरसिंह थापा, त्यो बगाल थापा चाहिँ होइन, यो एकदम बुझिराख्नु होला, पृष्ठभूमि एकदम बुझ्न जरुरी छ। अनि उनको ज्वाइँ के भन्दा चाहिँ दिलीप शमशेर जबरा, जहाँ त्यति बेला रको चिफ बसेको छ। यो जो थापा छ नि, यो बगाले थापा बाहेकको, यो गोदारे थापा, लामिछाने थापा होइन, यो गोतामे थापा के के हुन्छन्। जस्तो नेपाल एकीकरणमा जस्तो अमरसिंह थापा, भक्ति थापा भनेको बगाले थापाहरू, यो बगाले थापाहरू, यसको सेन्टर पनि राणा हो। त्यसकारण यो तत्त्व के चाहन्छ अब यति बेला भने सके जन्म सङ्ग्रह गराएर सदाको लागि सिद्ध्याइदिने, नभए दलाई लामा या अशरफ घानी बनाउने, राजालाई विवादमा ल्याएर। त्यसका निमित्त यिनीहरू क्रियाशील छन्। यो मैले इतिहासको तथ्यका आधारमा भनेको छु, म कथ्यका आधारमा होइन। मलाई एकचोटि बाइबल महाभारतको भूमिका लेख्ने बेलामा राजेश्वर देवकोटाले भन्नुभएको थियो, म आज एउटा कुरा भन्छु है बाबु भन्नुभयो। के कुरा भन्नु? यो मैले 48 सालमा उदारवाद भन्ने पुस्तक छापेँ, 5000 छापेको सबै सकियो, बजारमा एउटा पनि छैन। हाम्रो तपाईँको चाहिँ के भन्दा राप्रपा भनेको पञ्चमण्डल त एउटाले पनि पढाएर रहन्छ, किनभने हाम्रा पञ्च र मण्डली भनेको गर्भमै सबै जानेका राष्ट्रवाद, अष्टावक्र ऋषि जस्ता, उनीहरूले जन्मेपछि केही पनि पढ्न नपर्ने। म आफै राणा विरोधी आन्दोलनमा 4 सालदेखि लागेको, जयन्ती संस्कृतमदेखि 7 सालको क्रान्तिको नेतृत्व मैले गोर्खाबाट गरेँ। कोइराला त तपाईँको के भन्दा राजाभन्दा पनि ठुला हुने, त कोइरालो मान्नुभन्दा त बरु एकीकरणकै लिगेसी मान्नु ठिक, कोइरालो राजा मान्नुभन्दा होइन त बरु एकीकरणकै लिगेसी राजा मान्नु ठिक। त्यसले म यता आएँ। त्यो बीपीको समाजवाद भन्ने 1.5 पेज छैन, प्रजातान्त्रिक समाजवाद भनेको छ, काङ्ग्रेसले केटाकेटीमा पढे। जस्तो मेरो किताब त त्यति बेला सबै उदारवाद कसले पढेछन् भन्दा सबै कम्युनिस्टले पढेछन्, 5000। यो त राप्रपा भन्ने त एउटाले पनि पढेको छैन। काङ्ग्रेस केटाकेटीमा पढेको, ऊ ठुलो भएर पढ्नै परेन। कम्युनिस्टले पढ्छ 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 पढ्छ, उल्टो काहीँ पनि नपुगे होइन। त्यसकारण तपाईँ सुल्टो बाटोमा लाग्नुभयो। मैले यो जीवन खेर फाल्ने प्रधानमन्त्री भएको सबै भए, किन अब हामीले राणा फालियो। दरबार त के भयो भन्दा महेन्द्रसम्म त ठिकै थियो, महेन्द्रपछि त सबै राणाका छोरीले पावर उगाए, राणाका छोरीले अब राणा विरोधीहरूलाई देख्नै नसहने, हामी त राणा विरोधी उसका भयौँ होइन। यहाँसम्म कि गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिँ के भन्दा 12 बुँदे सम्झौताभन्दा पूर्व राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकारेको, त्यो गिरिजाप्रसाद र तपाईँको राजेश्वर देवकोटाको हस्ताक्षर, गिरिजाप्रसादले समर्थन गरेको हस्ताक्षर लगेर बुझाउने मान्छे केशव अधिकारी, राजाको मुख्य सचिव पशुपति भक्त महर्जनलाई दरबारको त्यो राजा ज्ञानेन्द्रलाई घेरेको राणा सेन्टरलाई त्यो राजेश्वर देवकोटा पनि स्वीकार्य भएन। अन्तत गिरिजाप्रसादलाई दिल्ली पुर्याइयो। त्यो 12 बुँदे सम्झौतामा गिरिजाप्रसाद र प्रचण्डलाई दिल्ली पुर्याउने पनि त्यही राणा सेन्टर। अनि गणतन्त्रको पिता भन्छ क्या तपाईँको यहाँ होइन, राजाले बेबी किङ कल्चरल किङ अस्वीकार गरेर यो अवस्था आएको त भन्दैन, यो कुनै पनि राजावादीले भन्दैन, भन्छ कसैले होइन। विवेक शाहले दोस्रो किताबमासम्म लेखेका छन्, मैले अस्ति सामाजिक सञ्जालमा सब। त्यसकारण यो अहिलेको यो राप्रपादेखि लिएर यो सबै समूह छन्, यो पनि ठ्याक्कै त्यो राणा सेन्टरको। यिनीहरूको अहिलेको धन्दा के हो भन्दा अशरफ घानी दलाई लामा बनाउने या जन्मसङ्ग्रहमा लगेर सदाको लागि सिध्याइदिने होइन। यो कोही पनि कन्फ्युज नहुनुहोस्। त्यस्तै यो पार्टमा म अरू कुरा त दुर्गाजीको आफ्नो कुराहरू होला, म उहाँको कतिपय कुरासँग सहमत छैन होइन, यो कुरा उहाँले सही नै हो होइन। त्यसले इतिहासको यो कोणबाट बुझ्न जरुरी छ होइन। यो मैले तपाईँहरूलाई यो रेफरेन्स सहित किन दिएँ भन्दा यो तथ्यपूर्ण कुरा उहाँ बोल्नु भएको छ। जस्तो धवल शमशेर राणा कहाँ छन् त, धवल शमशेर राणा कहाँ छन् भन्दा त्यही सिन्धिया परिवारमा छन्, उनको ससुराली त त्यही हो होइन। उनी छोरी राजा भनेर चाहिँ कसको भोइस बोल्यो उनले होइन, उनले कसको आवाज बोलेको थियो। जस्तो सौरभहरू आउँछन् नि, यो तन्त्र, यो के भन्छ वीरेन्द्रको राजा हुने योगै थिएन, तन्त्र साधना के के गरेर बनाइएको, यो सबै के हो भन्दा दरबार हत्याकाण्डको षड्यन्त्र होइन। त्यो तपाईँको राणाहरूले गरेको षड्यन्त्र ढाक्ने। यिनी पनि के, यिनको पनि के हो भन्दाखेरि सत्यालहरू सबैजना राणाको नुन खाएका मान्छेहरू, हामीले बुझ्दैनौँ, धेरै बौद्धिक त अरूलाई छाँट्न हुन्छ होइन, यहाँ बुझ्ने पनि छन् के होइन। जस्तो यो छन् नि तपाईँको झन् यो दिनेश राज महेश राज पन्तहरू, यो सबै राणा लिगेसी हो, यो एकदम बुझ्नु, सबै राणा लिगेसी र एकीकरणको मूल सेन्टरमाथि प्रहार गर्ने होइन। जस्तो एउटा खैरेले लेखिदिएको छ पृथ्वीनारायण शाहले 17 धार्नी नाक काटे भनेर, त्यति बेला कीर्तिपुरको जनसङ्ख्या 17 धार्नी हुन्छ। अनि यो दिनेश राज र महेश राज पन्त के भन्छ, होइन 17 जनाको भनेर त्यसलाई पुष्टि गरिदिने क्या पश्चिमाको कुराले।
होइन? यो यस्ता खालका यी सबै छन् नि यो कुमाईहरू, यो तिनै राणा सेन्टरका मान्छेहरू हुन्। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। नेपालमा पछिल्लो एकीकरणको रक्षाको लडाइँ लडेको भनेको योगी नारायणनाथ हो। त्यसकारण त राणाका छोरीहरूले एट्याक गरे नि योगी नारायणनाथमाथि, होइन? योगी नारायणनाथमाथि राणा जब राजा महेन्द्रसम्म कन्ट्रोल थियो, उहाँले अब विवाह गरे पनि राणाको छोरीहरू कन्ट्रोल गर्नुभएको थियो। अब वीरेन्द्रले त त्यो कन्ट्रोल गर्न सक्नु भएन, उनीहरू हाबी भए। हाबी भइसकेपछि योगी नारायणनाथ निशानामा किन पर्नु भन्दा राणाहरूको निशानामा पर्नुभयो। त्यस कारण राणा भनेको एकीकरण विरोधी अन्डाउट। त्यस कारण यो लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको। जस्तो काङ्ग्रेसभित्र तपाईँले हेर्नुहुन्छ भने टङ्कप्रसादको लाइन कृष्णप्रसाद भट्टराई नै पनि एकीकरण पक्षधर हो, तर बीपी कोइराला एकीकरण विरोधी हो। तर यहाँ बीपीलाई महान बनाइएको छ, होइन? यो किन महान भनेर बीपीलाई झन् बोकेर हिँडिएको छ। जस्तो कम्युनिस्ट पृष्ठभूमिभित्र हेर्नुहुन्छ भने जस्तो मनमोहन अधिकारी, केशरजङ रायमाझीहरू एकीकरण पक्षधर हो, तर पुष्पलाल एकीकरण विरोधी हो। टङ्कप्रसादको भाइ भनेर त भएन नि। जसरी तपाईँको चाहिँ शुक्रराज शास्त्रीको भाइलाई 5000 दिएर राणाहरूले सिआइडीको रूपमा प्रयोग गरे, गङ्गालालको भाइ पुष्पलाललाई ठ्याक्कै चाहिँ तपाईँको चाहिँ भारतीय तपाईँको चाहिँ गुप्तचर संस्था आइबी र रले त्यसै गरी प्रयोग गरेको छ जीवनभरि, होइन? शुक्रराज शास्त्रीको भाइलाई राणाहरूले जासुसको रूपमा प्रयोग 5000 दिएर प्रयोग गरेको कुरा त पुरुषोत्तम बस्नेतले पनि लेख्नु भएको छ। त्यो बखतको नेपाल भन्ने तपाईँको उसले भीमबहादुर पाण्डेको किताबमा पनि छ। जस्तो हामी बोल्दा त सूर्यमणिको किताबमा पनि छ, हामी बोल्दा त रेफरेन्ससहित बोल्नुपर्छ नि त, होइन? ठ्याक्कै त्यही हो क्या पुष्पलाल। यो पुष्पलाल किन बनाएको छ? त्यस कारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ होइन। यो लडाइँ भनेको एउटा क्षेत्रमा मात्र, सेनाभित्र पनि छ, होइन? जस्तो सेनाभित्रको राणा भनेको, राणा प्रभाव भनेको त एकीकरण विरोधी हो, होइन? त्यसले हामीले एकीकरणको जगमा व्यवस्थापन भन्नुको अर्थ त्यहाँनिर हो। त्यसरी यसरी बुझ्नुपर्छ। दुर्गा प्रसाईजी जे बोल्नु भएको छ त्यो सत्य नै हो। धन्यवाद।